सक्दिन, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। आज प्रतिमा छैन त, आज छैन, आज छैन। हेर तिम्रो आँखा, आँखा, आँखा। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकोस्। जिन्दगानी यस्तै भो सानो सानो, मनमा माया बोकेर कहाँ जानु, मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकोस्। Hello, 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 hello. Hello, hello. I love you. I love Nepal. Hello. कोही बेला त कति धेरै बोल्छ त्यहाँ, कोही बेला त बोल्दै बोल्दैन नि यार। कोही बेलामा गीत धेरै आएर यार चौपट हुन्छ यार, गीत गाउँदा गाउँदा हैरान हुन्छ। कोही बेलामा यार एउटा गीत पनि लेख्दैन, एउटा मेसेज पनि लेख्दैन। आरामै छु हजुर, आरामै छु। कति थोरै हो यो त यार, यति थोरै नै हुन्छ त भने। एउटा, दुईटा, तिनटा, तिनटा त छ नि यार। एउटा, दुईटा, तिनटा। कतिवटा हो? चारवटा, तिनटा, चारवटा। भिज्ला है आँसुले पछ्यौरी। सो बिग फ्यान भन्नुभएको छ, धन्यवाद तपाईँलाई। ल, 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 जोइन गर्नु भन्नुभएको छ। लाली जोबन रहन्छ कि हजुर, हो पात बजाउँदै, तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला। स्वर्ग जाने बाटैमा भेटौँला, हो गाईलाई चराउँदै। लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
हे भिरपखामा घैया पाग्यो।
हेलो।
हेलो।
उहाँको उहाँ के गेम नखेलौँ भयो यत्तिकै। कहाँबाट हुनुहुन्छ?
किन र?
अबि कति छुचो हौ तपाईँ त, नाइ सोधेको मात्रै, अब त्यसै कहाँबाट हुनुहुन्छ भनेर। होइन नभन्ने भए नभन्नु, कति छुच्चो हुनुहुँदो रहेछ, मलाई डर लाग्यो।
म छुचा होइन, हामी गुरुङ छोराहरू छुचा होइन, मनमा पाप हुन्न। यसो तपाईँलाई के भन्छ भनेर यसो गरे।
ए, अनि म पनि गुरुङको छोरी हो नि, त्यस्तो नभन्नु न।
गोर्खादेखि हो।
गोर्खा, मेरो मम्मीको पहाड घर नि गोर्खा हो के? कुन ठाउँ?
गोर्खादेखि, गोर्खाहरू घरदेखि हामी चाहिँ पुरै एकदम अर्ग्यानिक गाउँले पारे तरिकाले।
आरुघाट। हाम्रो चाहिँ मम्मीको पहाड घर मिलिम। कता हो मिलिम र आरुघाट कतिको नजिक छ?
खै गलबन्दी चिनो छोरानीलाई
वा वा।
हो, गलबन्दी चिनो छोरानीलाई सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई।
वा वा।
ल है सबैजनालाई नमस्कार।
वा, दामी।
हामी फेरि त्यस्तो फिल्टर गरेर बोल्न आउँदैन हजुर, हामी त गाउँले पारा हो, हामी त गाउँले हो।
अबि त्यस्तो भनेर मलाई भन्नुभएको होला, म फिल्टर गरेर बोल्यो भनेर। हेर्नु न, हेपेर के त्यो स्याटर हानी है भन्नुभएको छ भाइ मलाई।
बरु ए ब्रो बाँसुरी खै भन्नुभएको छ, बाँसुरी घरमै छ हजुर। भाइको डान्स एकदम मनपर्छ भन्नुभएको छ, धन्यवाद हाम्रो सोमा दिदी।
अनि उहाँको त फलोवर्स पनि कति धेरै हो त। My God.
कहाँ त्यो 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 उति देखा होला नि, यसो बिग्रिहाल्ला।
तपाईँ राम्रो गाउनु भएर तपाईँलाई धेरै फलो गरेको होला।
त्यो त त्यही त हो नि।
वा वा वा। म त मेरो ट्यालेन्ट फलो गर्छु।
कोही मान्छे रुखाहरू भएर फलो धेरै बनाउँछ, कोही कायदा नाचेर बनाउँछ। मेरो चाहिँ आमा खुट्टा निन्द्रा आयो त यार। अब एउटा गीत गाउनु पर्यो है।
ल ल, गाउनु गाउनु। तपाईँ के गुरुङ हो?
म लामा गुरुङ हो।
ए, तर कस्तो छुच्चो रहेछ, लास्टै छुच्चो सोल्टी परेछ पर्न चाहिँ।
छुचो छैन क्या हेत्तेरी यार, मनमा पाप छैन हामीमा।
जे भयो नि तपाईँले अघि कहाँबाट हो नि तपाईँ भन्दा कसरी बोल्नु भयो नि त, अनि छुच्चै हुन्छ नि त त्यो मान्छे, अलिकति अब झन् ठाडो भयो नि त, घर त सोध्नै नहोला जस्तो टाइपको भयो नि त।
होइन भने क्या त्यो कस्तो कुरा हेर होला, त्यो हेर्ने मान्छेहरूलाई चाहिँ अलिकति रमाइलो होस् भन्ने तरिकाले कहिलेकाहीँ जिस्काइरहने हुन्छु आफूभन्दा एजेड दिदीहरूलाई पनि। कता हो निर्माया मोरी नि भनिदिन्छु मैले। जे होस् हेर्ने मान्छे र त्यो सुन्ने मान्छेलाई अलि आनन्द होस् न भन्ने तरिकाले मात्र हो, नत्र भने हामी त्यस्तो छैन, मनमा पाप छैन।
ल ल, सही हो, सही सही। फलो गर्नु।
हे फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडालको मायाको झल्को सालै जो कहाँबाट चियाउने। हे तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। हाय हाय देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
वाह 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 वाह, दामी दामी।
लिम्बू र गुरुङ उस्तै उस्तै भइरहेछ भाइ, मन फेट फेट। ए
मेरो मुटु अरे कसरी चाहिँ मुटु हो, कसैको मुटु होइन ल।
तपाईँ कहाँदेखि हो?
मेरो घर चाहिँ नवलपरासी, अहिले चाहिँ म जापान। म तपाईँ जस्तो छुच्चो छुइनँ, म राम्रोसँगै भन्छु सबैलाई।
छ्या, यो मान्छे त लास्टै रहेछ यार।
अबि अब तपाईँले कस्तो छुच्चोहरू बोल्नु भएको थियो नि त, त्यही भएर त्यस्तो भनेको नि। त्यस्तो लास्टै त छुइनँ म।
कहाँको भर्खर तरुनी पट्याउनु लाएर मैले मिठो बोल्नुलाई त म त यहाँ सबै दिदी बहिनी जस्तो लाग्छ, त्यही भएर ओ भन्ने हो क्या मलाई।
होइन ल, दिदी बहिनी नै बनाइराख्नु ठाउँमा छ, तर अब ऱ्यान्डमली त कोही मान्छे नचिनेको मान्छेले सोद्धा त राम्रोसँग जवाफ दिन्छ नि त, चिनेकोलाई पो बरु।
नो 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 नो, यस्तो हुन्छ, आज यो चिप्लो र मिठो कुराले हो सबै कुरा बिग्रियो भने, त्यही भएर सबैसँग मनमा पाप छैन नि त मैले भने होइन।
अँ, त्यो पनि हो।
आज बरु जे छ त्यही बोल्छ, यो गुरुङले जे छ त्यही बोल्छ, तर मनमा पाप छैन। बोली अलिकति मिठो छैन, टर्रो टर्रो छ, तर त्यो टर्रोमा अलिकति मान्छेहरूले बुझिदिनुपर्छ यो मान्छेले के भन्नु ला भनेर। मान्छेहरूले चाहिँ केही पाउनको लागि र हुन्छ नि, जस्तै मैले केही पाउनको लागि चाहिँ मान्छेहरूलाई अलिकति चिप्लो घसिरहेको हुन्छ, तर मैले केही पाउनु छैन, बास मलाई मेरो भ्युवरहरूले मलाई माया गरोस् भन्ने तरिकाले चाहिँ मलाई केही पाउनु छैन क्या अरूबाट, त्यही भएर म चिप्लो बोल्दिनँ, म जे छु त्यही बोल्छु। त्यही भएर फिल्टरमा कहिले पनि म आउँदिनँ क्या, नत्र नि म कालो देखाएको छु, नत्र म गोरो भएर नै आउनु सक्थेँ भने नि, जे हो त्यहीमा आउनुपर्छ मान्छे, जे हो त्यो हो हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ अलिकति।
वाह वाह,
हो, म त यस्तो उति छैन, मनमा पाप छैन। हो, अहो।
राम्रो हो, तपाईँलाई नराम्रो नि भन्नु।
आहा, आहा।
नवलपरासी।
कलधाराको चिसो पनि अन्जुलीले भरेर, कलधाराको चिसो पनि अन्जुलीले भरेर, झ्याउरे भाका गइदेऊ नानी गैरी झरेर, ए औ है माया लगाइदेऊ सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। सबैजनालाई नमस्ते, सबैजनालाई नयाँ जोडिनु भएको छ भने फलो गरिदिनु होला। म त्यस्तो खाले होइन क्या रोशनी, त्यो अरूले जस्तो त्यो ला कस्तो ठिस यार भन्ने त्यो बजार एरियाको त्यो केटाहरूले बोल्छ नि त्यो टाइपको होइन क्या। हामी भने गाउँले हो, मनमा पाप हुन्न, त्यही भएर म एकदम ठेट बोलिदिन्छु। अलिकति त्यो मान्छेहरूलाई अलिकति मन पर्दैन हुनु चाहिँ हो, तर यो मान्छेले के
थापा मगर हेलो हेलो।
कसरी बोलिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कहाँ जानु खोजेको क्या हो?
नै नै, यहाँ हेलो सिस्टर भन्नु चाहिँ हेलो भनेको हो।
ए
मलाई नि त्यस्तो यस्तै मान्छे मनपर्छ, म आफै पनि त्यस्तै छु के, फिल्टर गरेर बोल्दिनँ।
अघि के भने?
मतलब सुरुमा तपाईँ कस्तो रिसाएको जस्तो गरेर बोल्नु भयो नि त, अनि मलाई चाहिँ कस्तो डर लाग्यो।
अनि म त ए होइन, म त जो आयो नि यस्तै कहिले त यस्तै गर्छु नि, कहिले त मजा गरिदिन्छु कि मैले त।
अनि त्यही भएर नि त अब मलाई के थाहा त नि, अनि त्यही भएर। जापान कुन ठाउँबाट हो नि हजुर अरे? म पहिला चाहिँ फुकुओका थिएँ बुनु, अहिले चाहिँ तोचिकी केना छु, एक वर्ष भयो यहाँ आएको। हजुर चाहिँ कुन ठाउँबाट रिना सिस? चौतारीमा सरर पिपलु छाया भो भन्ने गीत गाउन लाउनु त अरे। ल सोल्टीज्यू,
कसले भन्यो?
तपाईँलाई फेरि सोल्टी भन्दा नि रिस उठ्ने हो भने नामले बोलाउँछु।
होइन, सोल्टी भने नि हुन्छ, जे भने नि हुन्छ, अब जे भन्दा नि फरक पर्दैन क्या त्यो मलाई अरूले जस्तो त्यो चाहिँदैन, जे छ त्यही भन्दा।
नाइ नाइ, सानोले त अब सोल्टी परिहाल्यो नि त, त्यही पनि तपाईँ रिसाउँछ भने अरू भन्छ।
के को सोल्टी? सोल्टी भन्दा नि कोही रिसाउने हुन्छ त? हामी गुरुङ समाजमा त यही त हो, सोल्टा सोल्टिनी यही त हो।
हामी गुरुङहरूको यही रमाइलो छ नि, अलि बढी क्लोज, अलि बढी अलिकति भयो नि बढी क्लोज हुन पाइन्छ कि सोल्टा सोल्टी भनेपछि बोल्न नि अब टाढा जस्तो हुँदैन नि त, त्यस्तो हुन्छ न त।
अलिक क्लोज हुनु छ भने सबभन्दा झन् साइनो सबभन्दा राम्रो त र म हो होइन।
गेम खेल्नु सोल्टी।
वास्तविक मैले भने क्या, वास्तविक मैले भने होइन, त्यो यो हुन्छ नि पातीको, जस्तै यो कालो पाती भन्ने पहिला पहिला स्कुल पढ्दाखेरि चुम्बी बनाएर खेल्थे नि त।
अब तपाईँहरू अब त्यो
रेडियो गीत गाउन भनेर सोल्टी।
के गीत गाइदिने?
हेमराज घलेले चौतारीमा सरर पिपलु छाया भो भन्ने गीत गाउन लाउनु त।
ल मेरो दादाको लागि, ल मेरो दादाको लागि यहाँ 227 जना हुनुहुन्छ, सबैजनाको लागि।
कति धेरै भ्युवर्स हो त उहाँको त, ओ my God.
म मान्छे राम्रो छैन त कला कला भए मान्छे हो नि म फेरि।
तपाईँलाई मान्छे नराम्रो भनेको नि त, कला गला सबै राम्रो छन्। हेर्नु सोल्टी हजुर सोल्टी।
थाहा मलाई थाहा। चौतारामै बसेर है मेरो दादा, म यहाँनिर टक्क बरको रुखमा बसेको छु, फेदमा बसेको छु, तपाईँको लागि सबैजनाको लागि। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरै माया भो, नफक्रिँदै सरर पिको पिलो झर्यो, अर्को फुल नफुल्दै बोट मार्यो। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरै माया भो, मलाई सधैँ अधुरै माया भो। अब यो गाउँ गाउँ यो गाउँघरमा रम्ने, यो गाउँमा गाउँघरमा भिज्ने मान्छेहरूलाई यस्तो गीतहरू मनपर्छ। त्यो अलिकति त्यो बजार एरियामा बसेर हुर्क्याएको केटीहरूलाई केटाहरूलाई चाहिँ मन पर्दैन यस्तो गीतहरू।
राम्रो गाउनुभयो एकदमै। तपाईँ त भाइरल मान्छे हो नि त सोल्टी, यहाँ भाइरल मान्छे भनेर कमेन्ट आएको।
म कहाँ भाइरल मान्छे हो रे, होइन?
पुरै गाउनु पर्यो के अरे सोल्टी? पुरै गाउनु पर्यो के भन्नुभएको छ। अनि के भन्छ अरे, वाउ कति मिठो भन्नुभएको छ है।
स्वर बिग्रियो अझै, त्यहाँ गीतै बिर्स्यो।
रश्मि मन परेन होला अरे, कस्तो मन परेन होला हो र भोलिको पनि।
चलेछ भन्ने गीत गाउन भन्नुभएको छ।
त्यो हेमराज सोल्टीलाई त मलाई यही बानी मन पर्दैन कि जे पनि।
के भने?
नै यहाँ यो हेमराज सोल्टीले भन्नुभएको छ तपाईँले गाएको गीत मन परेन होला, यस्तो गाउँको गीत मन पर्दैन होला मलाई भन्नुभएको कि, त्यही भयो।
त्यो भने के हो? मैले गीत गाएको होइन भने?
तपाईँले गीत गाएको भएछ कि, तर मलाई चाहिँ यस्तो गीतहरू मन परेन होला भनेर कमेन्ट गर्नुभएको छ के, मलाई भन्नुभएको छ।
ए भने नि हो नि, त्यो मान्छेहरू ठ्याक्कै थाहा हुन्छ नि।
ओके। बजारमा जानु।
मैले रोधी घरमा सँगै नछौना, गीत गाउँदै कता झरे, सै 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 जिउ डालो कति राम्रो मुहार हिसी परेको, गीत गाउँदै कता झरे, गीत गाउँदै कता झरेको।
जिउ डाला कति राम्रो मुहार हिसी परेको, गीत गाउँदै कता झरे, हा गीत गाउँदै कता झरेको। यस्तो गीत सुन्नुहुन्छ तपाईँले? कति वर्ष पुग्नुभयो तपाईँ? एकचोटि भन्नुहोस् त यहाँ झ्यापे लाएर।
म बिरालु वर्ग हो। अब कति वर्ष पत्ता लगाउनु?
ए
हाम्रो पालामा भोज खाने ठाउँतिर गीत हो। जस्तो पाला भए पनि त्यो गीत त नसुने पनि आफूलाई राम्रो लाग्यो त भइहाल्यो। नेपाली हो नि त, अब नेपाली गीत त जुन गाए राम्रो लाग्छ हो त्यस्तो।
होइन होइन, ए भनौँ न, भनौँ कति कति साले हो? 55 56?
बिरालु वर्गले पत्ता लगाउनु।
या त यार भएन यार।
कति साले होला गेस गर्नु न ल।
मेरो एजको हो कि जस्तो लाग्यो मलाई यसो बोली हेर्दा।
मेरो भाइ भाइरल हो नि, हजुरलाई थाहा छ कि थाहा छैन? थाहा छैन मलाई त। अघि बोल्न साथै अलिक छुच्चो चाहिँ लागेको, त्यस्तो भन्नाले कसरी बोल्नु भएको थियो नि त। अब भाइरल हो भने चाहिँ I don't know.
यार विजेत गर्नु भयो यार, अहिले म त ब्याक गरिदिन्छु यार। कहाँबाट छुच्चो भयो म?
मतलब अघि सुरुमा चाहिँ अब तपाईँले कसरी बोल्नु भएको थियो नि। ल ल अब त्यो कुरा गर्दिनँ त ल। 38 भएछ अनि म 30।
कस्तो भने मैले अघि भर्खर मैले लिन्थेँ नि, मैले जो पाइले म लिँदै लिन्न, किनभने मेरो त्यहाँनिर लामिछाने देखेँ, लामिछाने भनेपछि ओहो गुरुङ रहेछ है भन्ने तरिकाले चाहिँ मैले ताने क्या त्यहाँनिर।
Thank you तानिदिनु भएकोमा सोल्टीज्यू।
रहरैले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निर्माया ठुली, हाम्रै भाग्य दोषी छ। मेरो नेट कस्तो चलिरहेको छ त्यहाँ?
राम्रो चलिरहेछ। मेरो साथीले वा वा भन्नुभएको छ, मेरो सनागिरी साथीले।
हो ल धन्यवाद। एल्बम निकाल्नु भाइ भन्नुभएको छ यार, मसँग पैसा छैन नि त यार, मसँग पैसा छैन नि त गीत निकाल्नुलाई। ऊ जापानबाट यहाँ रोशनीले पैसा हाल्दै पो गीत रेकर्ड गर्ने।
त्यो गीतले याद आउँछ, एकदम गाउँघरको याद आउँछ नि। के भन्नुभयो अरे सोल्टी, फेरि भन्नुहोस् त।
ए यता रोशनीले पैसा हाल्दै पो मैले गीत रेकर्ड गर्ने भने क्या, गीत रेकर्ड गर्नु पऱ्यो भने मसँग पैसा छैन भने क्या।
ए भइहाल्छ नि सोल्टी राजा। जिन्दगीमा धेरै धोका पाएको, खाडीबाट लाइभ हेर्न आएको म हजुरको। ए भगवान्, कस्तो वाला कमेन्ट हो कि अलिक।
होइन क्या, कति कति वर्ष लाग्यो भने क्या? बिरालो वर्ग भन्छ, बिरालो पछि के आउँछ?
अब पत्ता लगाउनु न।
यस्ता जा भएन क्या, यता लास्ट इयर त्यो कस्तो त्यो के नै हुन्न क्या।
हुन त केही हुँदैन, तर तपाईँ ल ल ल पत्ता लगाउनु भयो भने चाहिँ मैले ल प्योर सोल्टी भनेर पत्ता लगाएँ। बिरालो वर्गले त हामी गुरुङहरूले त अलिअलि त पत्ता लगाउँछ भयो। ल
होइन के आउँछ क्या बिरालो? बिरालो भनेपछि बिरालो पछि बाघ हो।
पैसा टिपेर पठाइदिए बहिनी अरे। Welcome बिमा बुनु।
म 26 वर्ष लागेँ क्या,
म 56 साले हो।
म 26 वर्ष लागेँ क्या।
म 25 26 त्यस्तै, 25 26 त्यस्तै हो। म 25 पुरा भएर 26 लाग्यो होला।
बहिनी हो, भाग्यले ठगेको मान्छे रे। म फेरि यस्तो छु क्या, फेरि म मान्छे सानो छु, अनि त्यही भएर म कहिले नि उतै देख्दैन क्या त्यो अरू होइन। 23।